दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरु 10 वाक्यमा। सहकारीको ऋण तिर्छु भनी मोरङ सहारा नेपालका म्यानेजर र फिल्ड म्यानेजर दुई कर्मचारीलाई घरमा बोलाएर गालीगलोज, हातपात र जुत्ताको माला लगाई भिडियो बनाएको आरोपमा ती व्यक्तिहरू उप प्रहरीबाट पक्राउ पुर्जी जारी गरिएको छ। वैदेशिक रोजगारबाट फर्किएका प्युठानका लीलबहादुर बरालले आफू विदेशमा हुँदा आफ्नी 28 वर्षीय पत्नी रुक्मिणी बरालले अर्कैसँग बिहे गरेकोले मंगलबार हालका पतिकै घरमा धारिलो वस्तु प्रयोग गरी रुक्मिणीको ज्यान लिएको जीप्रका प्युठानले जनाएको छ। ढलोट धातुबाट निर्मित 21 फिट अग्लो 10 टाउके रावणको मूर्ति र जनैसहितको रावण पार्क म्याग्दीको बेनी नगरपालिका 5 पछैमा 4 रोपनी क्षेत्रफलमा निर्माणको अन्तिम चरणमा पुगेको छ। चितवनको नवोदय माध्यमिक विद्यालयका चेपाङ विद्यार्थीहरूले स्लिपर्स टु स्याट परियोजना मार्फत 14 महिनामा सेटेलाइट निर्माण गरी नेपालको अन्तरिक्ष अनुसन्धानमा ऐतिहासिक कदम चालेका छन्, जुन सेप्टेम्बर 15मा चीनबाट प्रक्षेपण गरिनेछ। अमेरिकामा रहेकी पुनम मुडभरीलाई विपक्षी बनाएर बुबा राममणि मुडभरीले दायर गरेको मुद्दामा सर्वोच्चले 2072 असोज 14 गते अघि विवाह गरेका छोरीले पैतृक सम्पत्ति नपाउने गरी अंश सम्बन्धी नयाँ व्याख्या गरेको छ। पेट्रोलियम इन्धनमाथिको निर्भरता घटाएर वातावरण मैत्री र स्मार्ट सहर निर्माण गर्ने उद्देश्यले महानगर यातायात प्रालीले आजदेखि चक्रपथभित्र 12वटा विद्युतीय बस सञ्चालनमा ल्याएको कुरा मन्त्री देवेन्द्र दाहालले जनाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयको टोलीले सिराहाको कल्याणपुर नगरपालिकाका मेयर राम पुकार शाहलाई बुधबार दिउँसो नगरपालिका कार्यालयबाटै 1 लाख घुस रकम सहित रङ्गे हात पक्राउ गरेको छ। रुससँग व्यापार जारी राखे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै नेटो महासचिव मार्क रुटले बुधबार भारत, चीन र ब्राजिलमाथि 100% भन्सार शुल्क लगाउने धम्की दिएका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरे पनि सोमबार राति ओली र देउबासँगको भेटपछि उनको मुड परिवर्तन भएको र सरकारमै जाने तयारीमा रहेको पार्टीका नेताहरूले खुलासा गरेका छन्। मंगलबार अध्यागमन विभागका प्रमुख सहित 5 सहसचिवको सरुवा गरिसकेपछि गृह मन्त्रालयले अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयबाट 40 देखि 45 जना अधिकृतहरूको पनि ठूलो संख्यामा सरुवा गर्ने तयारी गरिरहेको कुरा गृहमन्त्रीको सचिवालय स्रोतले जनाएको छ।